नेपालमै भएको जेन्जी मुभमेन्टमा, न्युयोर्क टाइम्समा या विभिन्न अन्तर्राष्ट्रिय मिडियामा आएका कुराहरूले के देखाउँछ भने अमेरिकनहरूको, नेपालमा भएको अमेरिकन एम्बेसीको युथ काउन्सिलको, बारबरा फाउन्डेसनको संलग्नता छ भन्ने कुरा आइराखेका छन्। यसले उनीहरूले जुन यो हस्तक्षेपकारी इन्टरभेन्सनिस्ट पोलिसी जुन अपनाएका छन्, त्यो इन्टरभेन्सनिस्ट पोलिसीले चाहिँ ग्लोबल हार्मोनी, पिस, फ्रेन्डसिप र इन्टरनेसनल ललाई आज आघात पुगेको अवस्था छ। इन्टरनेसनल ल त अहिले साँच्चै भन्नुहुन्छ भने एउटा पिनम्रामा पुगेको अवस्था छ। गाजाको युद्धमा आइसिजेले जुन डिसिजन गर्यो त्यो कार्यान्वयन नै हुन सकेन। त्यस पछाडि युक्रेनको अवस्थाहरू, यी सबै अवस्थालाई हेर्दाखेरि अहिलेको विश्वमा चाहिँ अमेरिकाको अथवा दुनियाँमै हामीले के भन्यौँ भने साम्राज्यवाद र उपनिवेशवादको अन्त्य भयो भनेर त भन्यौँ, तर त्यसको एउटा नयाँ रूप अहिले देखिँदैछ। त्यो रूप भनेको के हो भने आन्तरिक रूपमा नै उनीहरूका आफ्ना मान्छे तयार गर्ने, उनीहरूका सङ्गठनहरू तयार गर्ने, अनि पैसाले ती मानिसहरूलाई ट्रेनिङ दिने, खरिद गर्ने, आफ्नो एजेन्डा र उद्देश्य बोकाउने र उनीहरू मार्फत उनीहरू देखिँदा स्वदेशी नै देखिन्छन् तर काम विदेशी गर्छन्। त्यो बङ्गलादेशमा होस् कि त्यो श्रीलङ्कामा होस् कि त्यो नेपालमा होस् या अन्य देशहरूमा।